नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
प्रधानमन्त्री ओलीद्वारा टेलिप्रेजेन्स प्रविधि मार्फत मन्त्रीहरूसँग छलफल, राष्ट्रिय महत्व र गौरवका आयोजनाको प्रगतिबारे चासो व्यक्त।
संघीय संसदले खरिद गरेका 11वटा गाडीमा प्राविधिक कमजोरी भेटियो। कामै नलाग्ने 3वटा गाडी फिर्ता गराउन संसद सचिवालयलाई निर्देशन।
ऋषि पञ्चमीका अवसरमा हिन्दू महिलाहरूबाट सप्तऋषिको पूजा आराधना, हरितालिका तीज विधिवत रूपमा सम्पन्न।
अफगानिस्तानको ग्रीनभिले आवासीय क्षेत्र नजिक सवारी बम विस्फोट हुँदा 16 जनाको मृत्यु, 119 जना घाइते।
र फिफा वर्ष खेलाडी अवार्डको अन्तिम तीन खेलाडीको नाम सार्वजनिक, क्रिस्टियानो रोनाल्डो, लियोनल मेसी र भिर्गिल भान डायक मनोनयनमा। अब समाचार विस्तारमा। उपचारका लागि सिंगापुरमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय महत्व र गौरवका आयोजनाको प्रगतिका बारेमा मन्त्रीहरूसँग जानकारी लिनुभएको छ। आज दिउँसो सिंगापुरबाट भिडियो कन्फरेन्स मार्फत प्रधानमन्त्री ओलीले नेपाल स्थित कार्यवाहक प्रधानमन्त्री सहित अन्य मन्त्रीहरूसँग सरकारका कामबारे छलफलका क्रममा राष्ट्रिय गौरवको आयोजनामा भइरहेको प्रगति र मन्त्रालयगत समस्याबारे जानकारी लिनुभएको हो। त्यसक्रममा प्रधानमन्त्री ओलीले मन्त्रालयगत समस्या बुझ्दै आवश्यक निर्देशन पनि दिनुभएको सरकारका प्रवक्ता गोकुल बास्कोटाले जानकारी दिनुभयो। उहाँले छलफलमा आएका विषयहरूलाई माइन्युट नगरिएको र यो मन्त्री परिषद बैठक पनि नभएको स्पष्ट पार्नुभयो। छलफलका क्रममा प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य अवस्था सामान्य रहेको र सम्भवतः शुक्रबार नेपाल फर्कने जानकारी गराउनु भएको प्रवक्ता बास्कोटाले बताउनुभयो।
हामीले भिडियो कन्फरेन्स गऱ्यौँ र प्रत्येक मन्त्रालयको प्रधानमन्त्रीज्यूले चाहिँ साथीहरूसित जानकारी आवश्यक परेको दिनुहोस् भन्नुभयो। मन्त्रीज्यूहरूले दिनुभयो, प्रधानमन्त्रीज्यूले आवश्यक निर्देशन पनि दिनुभयो र उहाँको स्वास्थ्य चाहिँ एकदम राम्रो र सायद पर्सि शुक्रबार उहाँ आइपुग्नुहुन्छ।
प्रधानमन्त्री ओलीले सिंगापुरबाट टेलिप्रेजेन्स प्रविधि मार्फत दोस्रो पटक आफ्नो क्याबिनेटका सदस्यहरूसँग संवाद गर्नुभएको हो। यसअघि पहिलो पटक भएको संवाद र छलफल मन्त्री परिषद बैठक भएको भनिएपछि सरकारको आलोचना भएको थियो। संघीय संसदले खरिद गरेको गाडीमा देखिएको कमजोरीबारे अध्ययन गर्न गठित छानबिन समितिले सबै गाडीमा प्राविधिक कमजोरी भेटिएको जनाएको छ। संसदीय समितिका सभापतिहरूले चढ्ने गरेको गाडीमा समस्या आएपछि अध्ययन गर्न गठित छानबिन समितिले आज प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरालाई बुझाएको प्रतिवेदनमा संघीय संसदले खरिद गरेको 11वटा गाडीमा सामान्य प्राविधिक कमजोरी पाइएको उल्लेख गरिएको हो। सामान्य प्राविधिक त्रुटि भेटिएका गाडी एक हप्ताभित्र मर्मत गरी संसद सचिवालयमा बुझाउन र कामै नलाग्ने अवस्थामा रहेका 3वटा गाडी आपूर्तिकर्तालाई तत्काल फिर्ता गराउन पनि संसद सचिवालयलाई निर्देशन दिएको छानबिन समितिका संयोजक रामनारायण बिडारीले जानकारी दिनुभयो। छानबिन समितिले कामै नलाग्ने गाडी फिर्ता नलिए सम्बन्धित आपूर्तिकर्तालाई कानुन बमोजिम कारवाही गर्न पनि सिफारिस गरेको छ।
सामान्य मर्मत गर्दा हुने खालको गाडी छ भने 7 दिनभित्रै चुस्त दुरुस्त नयाँ गाडी जस्तै हुने गरी बनाइदिनको निम्ति लेखिएको छ। यदि 7 दिनभित्र त्यस्तो बनाउन नसक्ने अवस्था भयो, बनाएन, बनाएको मिलेन भने यी गाडीहरू फिर्ता पठाउनु पर्ने छ। अनि त्यस्तो फिर्ता गरिदिएन भने त्यो चाहिँ नि उसलाई आपूर्तिकर्तालाई हाम्रो प्रचलित सार्वजनिक खरिद ऐन र नियम बमोजिम कारवाही गर्नको निम्ति सिफारिस गरियो।
छानबिन समितिको प्रतिवेदन ग्रहण गर्दै सभामुख महराले त्यसको अध्ययन गरी कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो।
संघीय संसद सचिवालयले संसदीय समितिका सभापतिहरूको प्रयोजनका लागि खरिद गरिएका गाडीमा समस्या आएपछि छानबिनका लागि सांसद बिडारी संयोजक तथा सांसदहरू तारादेवी भट्ट, कृष्ण भक्त पोखरेल, भरत कुमार शाह र कृष्ण प्रसाद दाहाल सदस्य रहनुभएको छानबिन समिति गठन गरेको थियो। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिद्वारा नागरिकता विधेयकका विवादित विषयमा सहमति जुटाउन गठित उपसमितिको प्रतिवेदनमाथि उपसमितिकै सदस्यहरूको असहमति सार्वजनिक भएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकमा प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै उपसमितिकै सदस्य यशोदा गुरुङ सुवेदीले पुरुषको नाम र ठेगानामा मात्रै महिलाले नागरिकता लिन पाउने गरी गरिएको सहमतिमा आफ्नो असहमति रहेको बताउनु भएको हो।
नागरिकता वंश के अरे रक्त सम्बन्धका आधारमा प्राप्त हुने नागरिकता चाहिँ पतिको थरबाट र पतिको ठेगानाबाट दिने व्यवस्था हामीले यहाँबाट हटाउनुपर्छ। यो भनेको के हो त भन्दाखेरि घोषित रूपमा पतिको थरबाट र पतिको नामबाट दिने व्यवस्था कहीँ पनि छैन कानुनमा, 63मा पनि थिएन, त्योभन्दा अगाडिकोमा पनि थिएन, यो व्यवस्था चाहिँ छ। त्यसैले यो व्यवस्थामा टेकेर चाहिँ पतिको नामबाट र पतिको थरबाट ठेगाना दिने के अरे ठेगानाबाट चाहिँ नागरिकता दिने गरिएको छ। यसलाई चाहिँ अन्त्य गर्नुपर्छ र यसलाई हटाइनुपर्छ भन्ने म जोरदार माग गर्न चाहन्छु। अर्को दिन प्रतिवेदन पठाउँदा म बैठकमा थिइनँ, प्रतिवेदनमा यसलाई सहमतिको उसमा राखिएको छ, यसमा मेरो घोर असहमति।
यता सत्तारूढ दलकै सांसद झपट बहादुर रावलले गैर नेपाली नागरिकलाई नागरिकता दिनेमाथि कारबाही गर्न पर्ने मुख्य विषय उप छलफल हुनुपर्नेमा त्यसो नगरी उपसमितिले तयार पारेको प्रतिवेदन स्वीकार्य नहुने स्पष्ट पार्नुभयो।
कारबाही लगायतका अन्य विषयहरू यो भनेको प्राविधिक विषय, सामान्य विषय हो। तर त्योभन्दा पहिले नेपाली नागरिकता कस्ताले पाउने, को कोले पाउने, को कोले पाउनु हुँदैन भन्ने विषयमा नै हाम्रो अनि त्यसपछि विषयवस्तु बन्नु पर्थ्यो भन्ने कुरा भएन। त्यसैले एक नम्बरमा 40 लाखभन्दा बेसी नेपाली नागरिकहरू के अरे गैर नेपालीहरूले जुन पाएको छ तिनीहरूको छानबिन गर्ने कुराहरू यो समितिले को एउटा यो उपसमितिको अनि पहिलो प्रस्थान अनि त्यसपछि छलफलको विषय बन्नु पर्थ्यो। त्यो नभएको हुनाले पनि हामी प्रक्रियामा चुक्यौँ कि भन्ने मलाई लागिरहेको छ।
त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले संशोधनकर्ता सांसदहरूले नउठाएको विषयमा उपसमितिभित्र कसरी छलफल भयो भनी प्रश्न पनि गर्नुभयो।
यहाँ संसदमा ल्याउँदै ल्याएको छैन, उपसमितिकै विषय कसरी बन्यो भन्ने लाग्छ मलाई त। त्यसकारणले यो यसमा केही हो भने कसरी हो यसलाई औपचारिक रूपमा प्रवेश गराउने बरु सभापतिले भनिदिनु पर्यो। म त यसमा कुनै ठाउँ देखिरहेको छैन, यसमाथि कुनै छलफल गर्नुपर्ने।
उपसमितिका संयोजक सुब्बाले पनि उपसमितिमा विवादित भएको विषयवस्तुलाई कसरी टुङ्गो लगाउने भन्ने विषयमा आवश्यक निर्देशन दिन समितिका सभापति शशि श्रेष्ठको ध्यानाकर्षण गराउनु भएको थियो।
कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले किसानसँग जोडेर अनुसन्धानको कामलाई अघि बढाउन कृषि अनुसन्धान परिषदलाई निर्देशन दिनुभएको छ। मन्त्री खनालले जलवायु परिवर्तनले बिउ बिजन र कृषि क्षेत्रको समग्र उत्पादनमा पारेको असरको लेखाजोखा गरिदिन पनि कृषि विज्ञहरूलाई आग्रह गर्नुभयो। उहाँले कृषि उत्पादन र त्यसको बिउ बिजनको उत्पादन बढाउने गरी अनुसन्धानको कामलाई अघि बढाउनु पर्नेमा पनि जोड दिनुभयो। आजबाट काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय बिउ सम्मेलनको उद्घाटन गर्नुहुँदै उहाँले कृषि उत्पादनमा बढावा दिने गरी कृषि अनुसन्धान परिषदको कामको दायरालाई बढाउँदै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
उत्पादनमा असर ल्याउँछ त हाम्रो वातावरणीय अहिले जुन हामीले कुरा गरिरहेका छौँ कि अहिले जुन चाहिँ क्लाइमेट चेन्जको कुराहरू गरिरहेका छौँ, यसले सबैतिर असर पार्यो भन्ने कुराहरू भइरहँदा हाम्रो उत्पादनमा यसको के असर रहन्छ र हाम्रा सयौँ वर्षदेखिका बिउ बिजनहरूमा के असर यसको रहन्छ, त्यो कुरालाई पनि हामी समयमै अगाडि बढाएर जानुपर्छ।
मन्त्री खनालले कृषि बिउ बिजनहरूको उत्पादन नेपालमै गर्ने तर त्यसका लागि अन्य देशको आवश्यक प्रविधि तथा अनुसन्धानलाई भेट्याउनु पर्ने आवश्यकता पनि औल्याउनुभयो। 2 दिनसम्म चल्ने सम्मेलनमा कृषि बिउ बिजनको उत्पादन बढाउने गरी विविध विषयमा छलफल हुने बताइएको छ। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न महासचिव विष्णु पौडेल सिंगापुर गएका छन्। प्रधानमन्त्री ओली फर्कने समयमा नेता वामदेव गौतम र पौडेल जाने भनिए पनि अन्तिममा पौडेल मात्र गएका हुन्। आखिर किन गए त पौडेल मात्रै सिंगापुर? श्रीकृष्ण सुवेदीको रिपोर्ट।
प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले नेताहरू मार्फत आफू ठिक रहेको सन्देश दिइरहेका बेलामा मंगलबार नेकपा महासचिव विष्णु पौडेल सिंगापुर उडेका छन्। नेता वामदेव गौतम सहित पौडेल सिंगापुर जाने भनिए पनि अन्तिममा पौडेल मात्र गएका हुन्। प्रधानमन्त्रीको निजी चिकित्सक डाक्टर दिव्या सिंहले ओलीको स्वास्थ्य उपचार प्रक्रिया बुधबार सकिने जानकारी दिएकी छन् र उनी शुक्रबार स्वदेश फर्किनेछन्। तर यी सबै कुरा तय भइसकेपछि अन्तिम समयमा पार्टी महासचिव पौडेल सिंगापुर जाने अवस्था किन सिर्जना भयो त?
किडनीको व्यथा भनेको चाहिँ जोखिमयुक्त व्यथा हो। अब सभ्य देशको नेता हुन्थ्यो भने उहाँ प्रधानमन्त्री हुने अवस्थामै हुनुहुन्न। तर अब यो त जङ्गली देश भएको हुनाले भ्रमणालमा पुग्दासम्म पनि नेताले आफ्नो पद र प्रतिष्ठा छोड्दैन। तर वास्तवमा प्रधानमन्त्री गम्भीर बिरामी छन् भन्ने कुरा त यथार्थ हो नि त। त्यो कोणबाट हेर्ने हो भने त हेर्न जानु उपयुक्त नै हो।
प्रधानमन्त्री ओली भदौ 5 गते मृगौलाको थप उपचारको लागि सिंगापुर गएका थिए। त्यसयता उनको निरन्तर उपचार भइरहेको छ। ओली सिंगापुरमै रहेका बेला भिडियो कन्फरेन्सदेखि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी बैठक समेत गरे, जसलाई धेरैले सकारात्मक कदमको रूपमा व्याख्या गरे पनि जानकारहरू भने प्रधानमन्त्री ओलीको यो रणनीति मात्र भएको दावी गर्छन्।
ओलीसँग उधारो व्यवहार गर्यो भने फस्यो, किन प्रचण्डजीको जति व्यवहार जम्मै उधारोमा छन्। भोलि गर्ने, पर्सि गर्ने, निकुर्सी गर्ने, 2 वर्षको पछि, 3 वर्षपछि गर्ने उधारो छन्। त्यो उधारो कारोबारमा चाहिँ अब एउटा कनिङ व्यापारीको हिसाबमा प्रधानमन्त्री ओलीसँग जसले उधारो गर्यो कि त्यो फस्यो भन्छ। त्यही कारण उधारो व्यवहार लागु हुन्छ जस्तो मलाई लाग्दैन। म चाहिँ अब त्यही उधारोमा भाका राखेर काम चलिरहने होला भन्छ, कार्यभाग दिनु होला।
12 वर्ष अघि प्रत्यारोपण गरिएको मृगौलामा समस्या देखिएपछि केही समय यता प्रधानमन्त्रीको सिंगापुरमा उपचार भइरहेको छ। साउन 18 गते सिंगापुर गएका प्रधानमन्त्री ओली 27 गते फर्किएका थिए। त्यसैको 10 दिनपछि पुनः सिंगापुर गएका ओली स्वास्थ्यमा सामान्यकरण देखिएमा शुक्रबार मात्र स्वदेश फर्कनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेपाली कांग्रेसको विगत 2 महिनादेखि जारी केन्द्रीय समिति बैठक आज सकिएको छ। विभिन्न 14वटा एजेन्डामा छलफल गर्न भन्दै गत असारमा बोलाइएको केन्द्रीय समिति बैठक झण्डै 2 महिना बसेपछि सकिएको हो। संविधान संशोधन गरी मधेस केन्द्रित दलको माग पूरा गर्न सरकारसँग माग गर्ने निर्णय गरेको केन्द्रीय समिति बैठकले पदावधि सकिएका भातृ संगठनको समय बढाउने तयारी गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट।
गत असारदेखि जारी कांग्रेस केन्द्रीय समिति बैठक भदौ मध्य महिनामा सकिएको हो। भदौ 24 गतेदेखि सुरु हुने कांग्रेसको देशव्यापी जागरण अभियान नजिकिएका कारण कांग्रेस बैठक छिटो गरी सम्पन्न गरिएको हो। जारी केन्द्रीय समिति बैठकले मधेस केन्द्रित दल र अन्य विभिन्न जात जाति सम्बद्ध संगठनको माग अनुसार संविधान संशोधनको प्रक्रिया अघि बढाउन सरकारसँग माग गर्ने निर्णय समेत गरेको छ।
नेपाली कांग्रेस पार्टीले सरकारको नेतृत्व गरेको बेलामा तराई मधेस लगायतका भूगोलहरूमा देखिएका जे जस्ता असन्तुष्टिहरू थिए त्यो सम्बन्धमा संविधान संशोधनको प्रक्रिया नै अगाडि बढाएको थियो। अघिल्लो 2 वर्ष पुग्न लाग्दैछ असोजको पहिलो हप्तामा तराई मधेसमा अर्थात् प्रदेश नम्बर 2 मा स्थानीय निर्वाचन भएको। त्यो निर्वाचनमा पुग्न सम्भव पनि केले बनाएको थियो भने संविधान संशोधनको प्रस्ताव ल्यायौँ हामीले, पारित भयो भने पनि तपाईँहरू चुनावमा जानुपर्छ, पारित भएन भने पनि तपाईँहरू चुनावमा जानुपर्छ भनेर मधेस केन्द्रित दलहरूलाई हामीले विश्वासमा ल्यायौँ। त्यसकारण त्यो गरेको स्मृति हामीले यसकारण गर्न चाहन्छौँ यस बेला, किनभने त्यो बेलामा तत्कालीन नेकपा एमाले संविधान संशोधनको विपक्षमा उभिएको थियो र तत्कालीन माओवादी संविधान संशोधनको काङ्ग्रेसको नेतृत्वमा आएको प्रस्तावको पक्षमा उभिएको छ। अहिले उहाँहरू सरकारमा हुनुहुन्छ, सरकारमा उहाँहरू मात्रै होइन, उपेन्द्र यादवजी पनि हुनुहुन्छ र उपेन्द्र यादवजीलाई सरकारमा ल्याउँदै गर्दाखेरि उहाँहरूले गर्नुभएको सहमतिमा संविधान संशोधन गरिनेछ भन्ने विषय प्रस्तुत गरिएको थियो। जहाँ नेपाली कङ्ग्रेस पार्टीले अहिले आफ्नो समसामयिक प्रस्तावमा त्यो विषयलाई स्मृति स्वाभाविक रूपमा गरेको छ।
मंगलबार केन्द्रीय कार्यसमिति बैठकमा पार्टीको म्याद सकिएका केन्द्रीय भातृ संगठनहरूको केन्द्रीय कार्यसमितिको म्याद थप गर्ने विषयमा पनि छलफल भएको छ। त्यस्तै विदेश स्थित 35वटा जनसम्पर्क समितिहरूको पनि म्याद थप गर्ने विषयमा पनि केन्द्रीय कार्यसमितिले छलफल गरेको कांग्रेसले जनाएको छ। केन्द्रीय कार्यसमितिको बैठक सकिएपछि कांग्रेसले बुधबार दोस्रो चरणको जागरण अभियानको घोषणा गर्ने जानकारी दिएको छ। दोस्रो चरणको जागरण अभियानमा पार्टी संगठन विस्तारसँगै सरकारको गलत निर्णयका बारेमा समेत सर्वसाधारणलाई जानकारी दिने कांग्रेसले बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि ऋषि पञ्चमीको अवसरमा हिन्दू महिलाहरूबाट सप्तऋषिको पूजा आराधना हरितालिका तीज विधिवत रूपमा सम्पन्न। स्याङ्जाको ललही गाउँमा धारिलो हतियार प्रहार गरी बाबु छोराको हत्या। ग्यास सिलिन्डरमा ल्याइएको भारी मात्राको लागु औषधसहित एक व्यक्ति सप्तरीमा पक्राउ। र कैलालीको कान्द्रा नदीमा निर्माणाधीन पुल 10 वर्षदेखि अल्पत्र, पटक पटक म्याद थप्दा पनि जिम्मेवारी पूरा नगर्ने ठेकेदारलाई कारबाही गर्न स्थानीयको माग। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। आज भाद्र शुक्ल पञ्चमी अर्थात् हरितालिका तीजको अन्तिम दिन हिन्दू नेपाली महिलाहरूले नुहाई धुवाई गरेर चोखो वस्त्र लगाई पाठ पूजा गरी तीज व्रत समापन गरेका छन्। यस पर्वको दिन व्रतालु महिलाहरू बिहान नजिकैको नदी, तलाउ, धारा, पोखरी आदि जलाशयमा गएर वर्ष दिनको प्रतीकको रूपमा 365वटा दतिउनले दाँत माझी माटो, तिल र अमलाको पिनाले स्नान गरी चोखो वस्त्र धारण गरेर मध्याह्न पख अरुन्धती सहित सप्तऋषिको पूजा गर्दछन्। शान्ता लम्सालको रिपोर्ट।
भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी पर्व मंगलबार सप्तऋषिको पूजा गरी वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीले मनाएका छन्। बिहानै उठेर नजिकको नदी, खोला, ताल तलैया र पोखरीमा गई 365वटा दतियोनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने परम्परा छ। विशेष गरी रजस्वलाको समयमा छाइछुई लगायत कुनै त्रुटि भएको भए ऋषि पञ्चमीको दिन अरुन्धती सहित सप्तऋषिको पूजा गरेमा त्यसबाट मुक्ति पाइन्छ भन्ने धार्मिक विश्वास छ। नारीलाई रजस्वलाको प्रथम दिन चण्डालिनी, दोस्रो दिन ब्रह्मघातिनी, तेस्रो दिन धोबिनी र चौथो दिन स्नान गरी शुद्ध हुन्छन् भन्ने विश्वास गरिन्छ। यसै कारण ऋषि पञ्चमीमा दतियोन, गाईको गोबर, माटो र खरानी प्रयोग गरी स्नान गरेर पञ्चगव्य सेवन गर्नाले छुवाछुतको दोष निवारण हुन्छ भन्ने शास्त्रीय वचन छ।
महिलाहरूले रजस्वला हुँदाखेरि कुनै दोषमा छोइयो, हामीले 4 दिनसम्म त हामीले अलग्ग बसेर बस्नु पर्थ्यो। त्यसमा हामीले छाइछुत गरियो, केही भयो भनेर त्यसको दोष नाश गर्नको लागि हामीले कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जीवन्तग्नि, वशिष्ठ, रन्धता सहित यी 8वटा ऋषिको हामीले पूजा गर्नुपर्छ र त्यस पूजा गरेका सबै त्यो दोष पाप नाश हुने कारणले महिलाहरूले पूजा गरेको कारण यही हो।
विधिपूर्वक स्नान गरेपछि दियो, कलश, गणेश स्थापना गरी अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ। यसरी सप्तऋषिको पूजा गर्ने पञ्चमी भएकैले ऋषि पञ्चमी नामाकरण भएको हो। रजस्वला भएका बेला शरीरबाट निस्कने विकृत रजका कीटाणुले नराम्रो रोग निम्त्याउने र यस्तो समयमा जानी नजानी छोइछाइ भएमा सप्तऋषिको पूजा गर्दा त्यस पापबाट मुक्त भइन्छ भन्ने विश्वास पनि यो पर्वसँग जोडिएको छ।
वर्षभरि हामीले यो पिरियडको टाइममा काहीँ यताउता छाइछुत गरेको छ भने पर त्यो चाहिँ पाप नष्ट हुन्छ भनेर वर्ष दिनमा खुल्ने यो ऋषि पञ्चमीमा हामी यहाँ आएर उरेर दर्शन गर्छौँ। यो कदाचित कहिले पनि हामीले बिराउँदैनौँ। यो ऋषि पञ्चमीमा दर्शन गरेनौँ भने हाम्रो मनै कस्तो कस्तो हुन्छ। त्यही भएर हिजो पनि भोकै बस्यो, आज पनि अब भोकै आएर अब यहाँ दर्शन गरेपछि एकदम मन खुल्ला गरेर घर फर्कियौँ।
परम्परादेखि चलिआएको, अब यसलाई निरन्तर दिनलाई अब राम्रै हुन्छ सबैको परिवारको भन्ने हिसाबले पाप कट्छ भन्ने एउटा धारणा छ होइन। अब त्यसको लागि पनि अब पहिलेदेखिबाट चलिराखेको नियम।
धर्मशास्त्रविदहरू सुयोग्य र गुण सम्पन्न सन्तान प्राप्तिका लागि पनि ऋषि पञ्चमीको व्रत एवं पूजा महत्त्वपूर्ण हुने बताउँछन्। ऋषि पञ्चमीको पूजा लगाएपछि नरोपी उम्रेका अन्न, हलो प्रयोग नभएको धान, कागुनो, कन्दमूल र कर्कला आदि एक छाक खाई हविष्य बस्नुपर्ने व्रतविधि छ। ऋषि पञ्चमीमा काठमाडौँको टेकुको ऋषेश्वर मन्दिर लगायत मुलुकभरका ऋषि मन्दिरमा पूजा अर्चनाका लागि श्रद्धालु महिला भक्तजनको भिड लाग्ने गरेको छ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, ऋषि पञ्चमीको महत्त्व के छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
रजस्वला भएको बेलाको यो पाप मोक्षको लागि भनेर यो सप्तऋषिको मन्दिरमा आएर पूजा गरेर यो ऋषि पञ्चमी मनाउँछौँ।
रजस्वला भएको त्यसमा जथाभावी छुइन्छ, धेरै ठाउँमा छुइन्छ, त्यो चाहिँ पाप कटी हुन्छ भन्ने चलन छ कि।
ऋषि पञ्चमी भनेको हामीले चाहिँ नि वर्ष दिनसम्म गरेका पापहरू सबै नष्ट होस् भनेर गरिने हो। यसलाई चाहिँ नि हामीले अब पर सरेको बेलामा यस्तो बेलामा छुवाछुत केही नहोस्, त्यसको पाप सबै चाहिँ नि नष्ट होस् भनेर चाहिँ हामीले उ गर्ने हो।
हाम्रो यो महिनावारी भएको कट्टी हुन्छ भनेर अब यसो रिखेश्वरको थानमा दर्शन गर्न आएको। अब दत्तिउन टोक्दाखेरि हाम्रो दाँतको लागि राम्रो हुन्छ अरे भनेर टोकेको।
महिलाहरूको व्रत पुरा होस् भनेर पञ्चमी नुहाउँछौँ, दत्यौँ लाउँछौँ, ढुङ्गासुङ्गा गन्छौँ अनि ऋषिको थाना आएर बुझाउँछौँ। त्यो बुझाएर अनि हामी घरमा गएर खान्छौँ, बस्छौँ।
महान चाड नि भनिन्छ यसलाई, चलिआएको चलन पनि हो हैन, यही हो। आफ्नो मनदेखि नै रहन्छ, पहिलादेखि नै चलिआएको चलन भएर त्यही भएर बस्ने गर्छन् यो व्रत।
ऋषि पञ्चमीको व्रत गऱ्यो भने आफ्नो पाप कट्टे हुन्छ, सबैतिर राम्रो हुन्छ भनेर गर्यो। हाम्रो परम्परा चलेर आएको र त्यही गर्नुहुन्छ त्यतिको।
यो ऋषि पञ्चमी चाहिँ अब आफ्नो परिवारको लागि हैन, आफ्नो श्रीमानको लागि, छोराछोरीको लागि राम्रो होस्, आँटेको कुरो सबै पुरा होस् हैन, सबै परिवारलाई राम्रो होस्, आफूले चाहेको कुराहरू भनेर यसको लागि गरिन्छ।
ऋषि पञ्चमीको महत्त्व चाहिँ सबै उहरू महिनावारी हुँदाखेरिको पापहरू कट्टा हुन्छ, त्यस्तो हुन्छ भनेर हो।
सप्तऋषिको पूजा गर्नाले वर्षभरि गरेको पापहरू सबै नाश हुन्छ भनिन्छ। अनि त्यही भएर सप्तऋषिको पूजा गरिन्छ आज। अनि सप्तऋषिको पूजा गरेन भने व्रत बसेको सफल हुँदैन।
यस जनबोलीका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
अग्रो पूजाको अधिकार प्राप्त गर्नुभएका विघ्नहर्ता भगवान गणेशको पूजा आराधना सहित अर्घ्य दिएर यस वर्षको गणेश चतुर्थी व्रत समापन गरिएको छ। शुभ फल प्रदान गर्ने देवताका रूपमा चिनिने भगवान गणेशको पूजा आराधना गर्दै गणेश चतुर्थी मनाउने चलन रहेको छ। गणेश चौथीका दिन गणेश मन्दिरमा घुइँचो लाग्ने गर्छ। काठमाडौँको कमलादी स्थित गणेश मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको थियो। मंगल चौथी पनि भनिने गणेश चौथीमा उपत्यकाका चार विनायक सहित कमलादी स्थित गणेश मन्दिर, मरुगणेश लगायतका स्थानमा भक्तजनहरू पुग्ने गरेका छन्। कुनै कामको सफलताका निमित्त सबैभन्दा पहिले मंगलाचरण, स्वस्ति वाचन र इष्टदेवताको पूजा आजा गर्ने विधान रहेको छ। कुनै कामको शुभारम्भका बेला कार्य सफलताका लागि भगवान गणेशको पूजा गर्ने गरिन्छ। स्याङ्जाको हरिनास गाउँपालिका 3 ललहीमा धारिलो हतियार प्रयोग गरी बाबु छोराको हत्या भएको छ। स्याङ्जाको साबेक मङ्ग्याम चिसापानीका वर्ष 30 का चित्रबहादुर खड्का र उनका 4 वर्षीय छोरा रिजन खड्काको हत्या भएको हो। आज बिहान 4 बजेतिर मुखमा मास्क लगाएर आएका हतियारधारीले हत्या गरेको खड्काकी श्रीमतीले बताउनु भएको छ। घटनापछि स्याङ्जा प्रहरी प्रमुख नेतृत्वको टोली घटनास्थलमा पुगेर अनुसन्धान थालेका छन्। जिल्ला प्रहरी कार्यालयका डीएसपी नवीन कृष्ण भण्डारीका अनुसार प्रहरीले घटनास्थलमै बसेर थप अनुसन्धानलाई अगाडि बढाएको छ। हत्या गरिएको बाबु छोरालाई पोस्टमार्टमका लागि गण्डकी अस्पताल पोखरा लगिएको छ। प्रहरीले खड्काकी श्रीमती र मृतकका भाइ लगायतलाई सोधपुछका लागि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख राजकुमार लम्सालले जानकारी दिनुभयो। लागु औषध दुर्व्यसन तथा कारोबारीले तस्करीको नयाँ शैली अपनाएर भारतबाट लागु औषध तस्करीको गर्ने गरेको रहस्य खुलेको छ। खाना पकाउने ग्यास सिलिन्डरमा प्वाल बनाई त्यसभित्र ठूलो मात्रामा लागु औषध राखेर नेपाल भित्र्याइने गरेको खुलासा गरेको हो।
जिल्ला प्रहरी कार्यालय सप्तरीबाट खटिएको प्रहरी टोलीले राजविराज छिन्नमस्ता सडक खण्डको बागेश्वरी मन्दिर नजिकै रहेको चेक जाँचका क्रममा ग्यास सिलिन्डरबाट लागु औषध बरामद गरेको हो। 100 ml को प्रतिबन्धित डाइलेक्स सिडी सिरफ 140 थान बोतल सहित एक व्यक्तिलाई पक्राउ गरिएको प्रहरी सहायक निरीक्षक राजकुमार यादवले जानकारी दिनुभयो। पक्राउ पर्नेमा सप्तरीको राजगढ गाउँपालिका 6 बस्ने 38 वर्षीय अशोक यादव रहेका छन्। अघिल्लो दिन पनि प्रहरीले राजविराज नगरपालिका 2 स्थित राजदेवी चोकबाट ठूलो मात्रामा लागु औषध सहित राजविराज निवासी पञ्चदेव यादवलाई पक्राउ गरेको थियो। प्रहरीको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2075-76 मा लागु औषध सेवनकर्ता र कारोबारी गरी 78 जनालाई पक्राउ गरेको छ।
दाङको देउखुरीमा गैराती भएको सवारी दुर्घटनामा दुईजनाको ज्यान गएको छ। लमहे भालुबाङ सडक खण्डको पिपरीमा दुईवटा मोटरसाइकल दुर्घटना लगत्तै ट्रकले ठक्कर दिँदा दुईजनाको ज्यान गएको प्रहरीले जनाएको छ। लो 19 प 5506 र रा 3 प 2061 नम्बरको मोटरसाइकल एकापसमा ठोक्किए लगत्तै ना 6 ख 6774 नम्बरको ट्रकले ठक्कर दिँदा रा 3 प 2061 नम्बरको मोटरसाइकलमा सवार दुईजनाको ज्यान गएको हो। दुर्घटनामा घाइते भएका उनीहरूको उपचारका लागि अस्पताल पुर्याए लगत्तै ज्यान गएको हो। ज्यान गुमाउनेमा 26 वर्षीय बालकृष्ण भण्डारी र 27 वर्षीय विनायक चौधरी रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा एकजना घाइते भएका छन्। सोही दुर्घटनामा परी लो 19 प 5506 नम्बरको मोटरसाइकलमा सवार राप्ती गाउँपालिका 8 बिजौरीका 28 वर्षीय दीपक मरासिनी गम्भीर घाइते भएका छन्। म्याग्दीको रघुगंगा गाउँपालिका 3 बर्खर्कमा आज दिउँसो बोलेरो जीप दुर्घटना हुँदा जलविद्युत आयोजनाका इन्जिनियर सहित 4 जना घाइते भएका छन्। राहुघाट जलविद्युत आयोजनाको अडिट नम्बर 2 को सुरुङबाट क्याम्पतर्फ जाँदै गरेको ग 3 6 227 नम्बरको जीप दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका मङ्गल गाउँपालिका 5 अर्मनका ओमबहादुर पुन र सर्वेयर बुद्धिसागर नेउपानेलाई थप उपचारका लागि एयर डाइनेस्टीको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। त्यस्तै सिभिल इन्जिनियर विसन घिसिङ र शैलेश साक्यलाई पनि काठमाडौँको मेडिसिटी अस्पताल ल्याइएको छ। जीप सडकबाट करिब 300 मिटर तल खसेको थियो। दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घाइतेहरूको स्थानीयवासी, जनप्रतिनिधि, कर्मचारी र प्रहरीले उद्धार गरेका थिए। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रो लिमिटेडले 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजना निर्माण गरिरहेको छ। कैलालीको भजनी नगरपालिकाका चारवटा वडाका सर्वसाधारण स्थानीय कान्द्रा नदीमा पुल नहुँदा जोखिमयुक्त यात्रा गर्न बाध्य छन्। भजनी नगरपालिका वडा नम्बर 3, 4, 5 र 8 का जनता डुङ्गामा जोखिम मोलेर ओहोर दोहोर गर्दै आएका छन्। नदीमा पुल नहुँदा बजार, अस्पताल र विद्यालय जान समेत डुङ्गाकै भर पर्न पर्ने अवस्था छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कैलालीको भजनी नगरपालिका थेकीपुर र कामदेव गाउँ नजिक कान्द्रा नदीमा पुल बनाउने ठेक्का प्रक्रिया अघि बढेको 10 वर्ष बितेको छ। 2066 सालमा ठेक्का भई पुल निर्माणको काम सुरु गरिए पनि अहिलेसम्म पुल निर्माण अलपत्र छ। नदीमा पुल नबन्दा चारवटा वडाका सर्वसाधारण जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। भजनी नगरपालिका पनि पुल निर्माणमा भन्दा बढी डुङ्गा ठेक्कामा लगाउनमा केन्द्रित छ।
यही नदीको कटानले गर्दा धेरै समस्या परेछ हामीलाई। पारी स्कुल पठाउन बच्चालाई पनि समस्या छ। हुलाकी सडकले गर्दा यो तटबन्धनले यो साल अलिकता कटानी रोकेछ। अरू बाढी आएपछि धेरै समस्या हुन्छ हामीहरूलाई, खानापिना पनि समस्या हुन्छ।
भजनी नगरपालिकाको थेकीपुर र कामदेव गाउँमा सुरुमा 166 घर दूरी रहे पनि पुल नबनेकै कारण धेरैले गाउँ छाडेका छन्। विद्यालय र कलेज जाने विद्यार्थीले भाडा तिर्न नपरे पनि वर्षायाममा डुङ्गा तर्दा त्राही त्राहीको स्थिति हुन्छ। ज्यान जोखिममा पारेर हरेक दिन ओहोर दोहोर गर्नुभन्दा अन्यत्रै बसाई सरेर जान उपयुक्त ठान्नेहरूले गाउँ छाडेका छन्। गाउँका सयौं सर्वसाधारण नदीको उच्च जोखिममा रहँदा पनि कुनै निकायले चासो नदिएको स्थानीयको आक्रोश छ। नदीले उब्जाउ भूमि कटान गरेको छ र पुल नबन्दा सर्वसाधारण ज्यान हत्केलामा राखेर जीविका चलाउन बाध्य छन्। नदीमा डुङ्गा सञ्चालकले मन लाग्दी शुल्क असुल्ने गरेका छन्।
यहाँ हाम्रो नदी धेरै जसो घर टिटिर बिटिर पारेछ।
अनि गाउँ पनि कम्तीमा 100 भन्दा बढी घर जति प्रायः जसो धेरै गाउँमा गइसकेको छ।
कैलालीको भजनीमा रहेको कान्द्रा नदीमा पुल बनाउने जिम्मा लिएको ठेकेदारलाई कारबाही गर्नुपर्ने स्थानीयको माग छ। यसअघि हुलाकी सडक अन्तर्गत पर्ने थुप्रै पुल यसैगरी अलपत्र छाडिएको थियो।
हाम्रो अहिलेसम्म त्यो भौतिक रूपमा हेर्ने हो भने एज अ होलमा 55% जति भौतिक प्रगति भएको छ र 50%को हाराहारीमा हाम्रो त्यो आर्थिक प्रगति पनि भएको छ होइन, फाइनेन्सियल। र अब हाम्रो म्याद थपिएर चैतसम्म छ ठेक्काहरूको। चैतसम्ममा लगभग हाम्रो सकिन्छ होला। अहिले कामको स्पिड पनि अलिक बढिया छ, मौसमले पनि साथ दिएको अवस्था छ होइन। ठेकेदारहरू पनि अहिले अलिकति पहिलाभन्दा अहिले मुभमेन्ट बढाएको अवस्था छ अहिले।
पटक पटक म्याद थप्दा पनि जिम्मेवारी पूरा नगर्ने ठेकेदारमाथि कारबाहीको प्रक्रिया अघि बढ्दा बल्ल हुलाकी सडकका पुल बन्न थालेका छन्। भजनी नगरपालिकाले पनि यही प्रक्रिया चलाएर ठेकेदारलाई दबाब दिएमा लालबोजी भन्सार खैरेनी घाट र कामदेव घाटमा डुङ्गा चलाउने ठेकेदारको मनोमानी रोकिने र यात्रा सुरक्षित हुने स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
काठमाडौँ महानगरपालिका भित्रका रूटमा राति 10 बजेसम्म सार्वजनिक यातायात सञ्चालन हुन थालेका छन्। यसअघि पनि रात्रिकालीन रूटमा पटक पटक सञ्चालन र बन्द हुँदै आएको रात्रिकालीन यातायात सेवा सुरु भए पनि व्यवसायीले भाडामा नियमअनुसार छुट दिने गरेका छैनन्। यातायात व्यवस्था विभागले काठमाडौँका मुख्य स्थानमा कम्तीमा राति 10 बजेसम्म सार्वजनिक सवारी साधन चल्ने व्यवस्था मिलाए पनि भाडामा छुट पाउने भनिएका सूचीकृत यात्रु ठगिरहेकोतर्फ ध्यान दिएको छैन। कुलचन्द्र विष्टको रिपोर्ट।
काठमाडौँ उपत्यकामा हिजो आज राति अबेरसम्म पनि सवारी साधन चल्छन्, अर्थात् राति लगभग 10 बजेसम्म। यो यातायात सञ्चालन समयलाई सञ्चालकहरूले दुई भागमा विभाजन गरेका छन्, राति 8 बजेपछि र अघि। तपाईँ यातायात छुटको सुविधा उपभोग गर्दै हुनुहुन्छ भने त्यो सुविधा तपाईँले 8 बजेपछि पाउनुहुन्न। अझ कतिपयले त तोकिएको भन्दा बढी भाडा समेत उठाउने गरेको गुनासो व्याप्त छन्। सामान्यतया काठमाडौँ उपत्यकाका रुटमा सरकारले भाडा छुट दिन भनेर भनिएका कार्ड प्रयोग पश्चात लाग्ने भाडा 10 रुपियाँ हो। विद्यार्थी, अशक्त, वृद्ध एवं जनआन्दोलनका घाइते लगायतले परिचय पत्रका आधारमा बस तथा माइक्रोमा न्यूनतम भाडा 10 रुपियाँ तिर्दै आएका छन्। यातायात व्यवस्था विभागको निर्देशिकामा यसरी दिइने छुट सम्बन्धी कुनै समय सीमा छैन, तर व्यवसायीहरू भने असुलिरहेका छन्। यति मात्र होइन, यातायात व्यवसायीहरू छुट दिनै पर्छ भन्ने बाध्यता समेत नभएको दावी गर्छन्।
एउटा कुरा अर्को पनि बुझ्न जरुरी छ, मन्त्री परिषदले निर्णय गरिरहेको छ भनिरहँदा अर्को कुरो यातायात व्यवसायीले यो छुट दिने होइन, सरकारले दिने छुट हो। तपाईहरुलाई थाहा छ, प्रष्ट रूपमा थाहा छ। हिजो सरकारले यो छुट दिइरहँदाखेरि यातायात व्यवसायीलाई वार्षिक रूपमा करमा र ब्लू बुक रिन्यू गर्दा, पर्मिट रिन्यू गर्दा र जाँचपास बनाउँदा त्यसमा सरकारले केही मात्रामा छुट हामीलाई छुट दिएको थियो, 40-50% छुट दिएको थियो। अहिले 3 वर्ष पहिलाको त्यो चाहिँ आर्थिक बजेटबाटै हटाइदियो। अनि बाबा यो सरकारले दिने छुटमा यातायात व्यवसायीले दिइरहनु पर्ने बाध्यात्मक परिस्थिति छैन, कानुनी त्यो चाहिँ हटिसकेको छ।
सार्वजनिक सवारी जति बेलासम्म चल्छन् त्यति बेलासम्म तोकिएको छुट कार्यान्वयन गर्नुपर्ने यातायात व्यवस्था विभागले जारी गरेको निर्देशिकामा उल्लेख छ। यात्रुलाई सहुलियत छुट नदिने बसलाई प्रत्येक गल्तीमा 500 रुपियाँ जरिवाना गर्ने कानुनी आधार पनि छ, तर यातायात व्यवस्था विभाग भने उजुरी नै नआएकोले कारवाही नगरिएको बताउँछ। यससँग सम्बन्धित सम्पूर्ण अधिकार ट्राफिक प्रहरीलाई प्रत्यायोजन गरिएकाले पनि उतैबाट कारवाही हुने विभागले जनाएको छ।
अब अनुगमन टोली त छ, एउटा विभागको अनुगमन गरिरहेको हुन्छ र यो सबै अधिकारहरू हामीले यातायात व्यवस्था ऐनमा भएको जति दफाहरू छ, भाडा लगायतका विभिन्न कुराहरू यो सबै ट्राफिक प्रहरीलाई हामीले अधिकार प्रत्यायोजन गरेका छौँ र ट्राफिक प्रहरीको पहुँच चाहिँ सबै ठाउँमा छ होइन। उहाँहरूको ठाउँ ठाउँमा अब प्रहरी चौकीहरू छन् ट्राफिक प्रहरीहरूकोमा। अनि त्यसमा अब विद्यार्थीहरूले आफै पनि सचेत हुनु पर्यो। अब कुनै गाडीले विद्यार्थी छुट दिएको छैन भने सम्बन्धित नजिकको ट्राफिक प्रहरी कार्यालयमा गएर उजुर गर्दा त हुन्छ नि, यति नम्बरको गाडीले हामीलाई चाहिँ छुट दिएन, हामीलाई हप्कायो, दिएन, मिसबिहेभ गर्यो, जे कुरा भए पनि। अनि त्यति भएपछि त्यो कारवाहीको लागि उहाँहरूले समातेर पठाउनुहुन्छ।
व्यवसायीहरूले वर्तमान भाडादर वैज्ञानिक नभएको तथा छुट दिने प्रष्ट आधार नरहेको भन्दै बेला बेला आवाज उठाउँदै आएका छन्, तर त्यसो भन्दैमा भइरहेको व्यवस्थालाई नै नमान्ने हो भने यसले अर्को समस्या निम्त्याउने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।
नेपाली सेनाले काठमाडौँमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। नेपाली सेनाको श्री जगदल गणले स्थानीय शहीद गङ्गालाल प्रगति क्लबसँग सहकार्य गरेर आज काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्थित शोभा भगवती मन्दिरमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको हो। शिविरमा जनरल ओपिडी, रगत तथा सुगर परीक्षण र आँखा तथा दाँतको परीक्षण गरिएको थियो। स्वास्थ्य परीक्षणबाट 300 जना भन्दा बढी सर्वसाधारण लाभान्वित भएको नेपाली सेनाले जनाएको छ। स्वास्थ्य शिविरको उद्घाटन गर्दै नेपाली सेनाका सहायक रथी प्रयोग जबराले नागरिकसँगको सम्बन्धलाई थप सुदृढ बनाउन निशुल्क स्वास्थ्य शिविर सञ्चालनको कामलाई निरन्तरता दिएको स्पष्ट पार्नुभयो। सो गणले सोही मन्दिर परिसरमा स्थानीयको सहयोगमा स्वास्थ्य चौकीको पनि स्थापना गरेको छ। सगरमाथा समाचारमा फेरि एकैछिन विश्रामपछि ब्याङ्कको मनोमानी ब्याज र किस्ताले व्यवसायी सङ्कटमा, आर्थिक गतिविधि सुस्ताएपछि दोलखाका अधिकांश बैंकको कर्जा डुब्ने जोखिम बढ्यो। र फिफा वर्ष खेलाडी अवार्डको अन्तिम 3 खेलाडीको नाम सार्वजनिक, क्रिस्टियानो रोनाल्डो, लियोनल मेस्सी र भिर्गिल भान्डायक मनोनयनमा।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
दोलखा सदरमुकाम चरीकोट बजारमा निजी बैंक तथा वित्तीय संस्थाको उपस्थिति बाक्लिएको छ। बैंकको शाखा खोल्ने क्रम बढेसँगै ऋण लगानीमा समेत प्रतिस्पर्धा छ, तर उचित कर्जा विश्लेषण नै नगरी कमसल धितोमा समेत आवश्यकता भन्दा बढी ऋण प्रवाह गर्दा धेरै बैंकले प्रवाह गरेको ऋण डुब्ने अवस्थामा छन्। दोलखाबाट कैलाश लामाको रिपोर्ट।
चरीकोट बजारमा केही समय यता आर्थिक गतिविधि सुस्ताएको छ। बजारमा चहल पहल मात्र घटेको छैन। कर्जा विश्लेषणमा ध्यान दिन नसक्दा सदरमुकाम चरीकोटमा खुलेका अधिकांश निजी तथा सरकारी बैंकको ऋण लगानी जोखिममा परेको छ। चरीकोट बजार केन्द्रित हुँदै व्यापार व्यवसायमा व्यापक लगानी विस्तार गरिरहेका बैंकहरू व्यापारिक चहल पहल कम भएसँगै ऋण लगानी डुब्ने अवस्थामा पुगेका हुन्। आर्थिक गतिविधि सुस्ताएपछि चरीकोट बजारमा केही निश्चित बाहेकका व्यापारीको आर्थिक अवस्था खस्किएको छ।
जसले एउटा उद्देश्य राख्नुभयो तर कर्जाको प्रयोग अर्को उद्देश्यमा गर्नुभयो। त्यो भएपछि व्यापार उहाँको त्यो हिसाबले ब्याङ्कले गरेको लगानीमा व्यापारमा लगानी भएको देखिँदैन। व्यापारमा लगानी नभएपछि त्यो हिसाबको व्यापारबाट उहाँहरूले प्रतिफल पाउनुहुन्न। प्रतिफल नपाएपछि ब्याङ्कको कर्जा नियमन गर्न, नियमित गराउन उहाँहरूलाई अप्ठ्यारो पर्ने हो। त्यसपछि चाहिँ व्यापारीहरू समस्यामा परेको देखिन्छ।
दोलखा सदरमुकाम चरीकोटमा हाल सरकारी तथा निजी क्षेत्रका 2 दर्जन बैंक सञ्चालनमा छन्। अधिकांश बैंकले कृषि, व्यापार, उद्योग, होटल र सवारी साधनमा लगानी गरेका छन्। सबैभन्दा बढी व्यापार कर्जा र सवारी साधन कर्जा प्रवाह भएको तथ्याङ्क छ। तर ऋणीहरूले समयमा सामा ब्याज सहितको किस्ता नबुझाउँदा बैंकको लगानी नै जोखिममा परेको छ।
विगतको तुलनामा अहिले घर जग्गाको कारोबारमा एकदमै मन्दी आएको छ र यो सो मन्दी सँगसँगै बैङ्कले विगतमा गरेको र भविष्यमा गरेको कर्जाहरूको धितोको मूल्याङ्कनमा ह्रास आएको कारणले भविष्यमा हुने लगानी र विगतमा भएका लगानी जोखिममा रहने सम्भावना रहेको छ।
गाउँ गाउँमा चाहिँ सबै सेवा सुविधा उतातिर हुने भयो, मान्छेको फ्लो उतातिर अलिक ओके छ। र अर्को कुरा कस्तो भने भूकम्पको कारणले गर्दा चाहिँ मान्छेले ऋण लिएर चाहिँ आफ्नो घरहरू बनाउने भएको हुनाले चाहिँ उहाँहरूको चाहिँ कस्तो भने पहिला सुरु चाहिँ ऋणै त्यो व्यक्तिगत ऋणै तिर्नलाई चाहिँ उहाँको पैसा खर्च भइरहेछ। अर्को कुरा चाहिँ अब व्यापार व्यवसाय खस्को हुनाले चाहिँ अब किस्ताहरूमा रेगुलर चाहिँ अलि नभएको हो कि भनेर हामी सबै चरीकोटका ब्याङ्कहरूले चाहिँ अनुभव गरेको कुरा हो।
चरीकोटमा निजी तथा सरकारी क्षेत्रका एक दर्जन बैंकको ऋण लगानी डुब्ने अवस्थामा पुगेको छ। 400 वटासम्म कर्जा जोखिममा पर्दा 15 करोडभन्दा बढी रकम बजारमा फँसेको छ। प्रत्येक महिनाको मसान्तसम्म सामा ब्याजसहितको किस्ता बैंकमा दाखिला गर्नुपर्ने ग्राहकले 2 वर्षसम्म पनि किस्ता तिरेका छैनन्। सुरुमा कर्जा प्रवाह गर्दा प्रलोभन देखाएर लगानी गर्ने बैंकहरूले जथाभावी ब्याज दर बढाएका छन्।
हिजो व्यवसायीको हात समातेर ल्याएर 8%मा ऋण खुवाउने बैंकहरूले आज व्यवसायीले थाहा पाउँछ कि जस्तो गरेर 16देखि 18% ब्याजदर पुर्याएका छन्। यहाँ ऋणीका कारणले बैंक डुब्ने भन्दा पनि बैंकका कारणले ऋणी व्यवसायीहरू डुब्ने खतरा बढेको छ।
मुख्य रूपमा ग्राहकको आर्थिक अवस्था, आम्दानीको नियमित स्रोत लगायतको अध्ययन नै नगरी कम ब्याजको लोभ देखाएर ऋणीलाई आकर्षित गर्नेहरू अहिले सङ्कटमा परेका हुन्। बैंकले धितो राखेको घर जग्गाको मूल्य घट्दै गएपछि आर्थिक गतिविधि थेग्न नसकेर धेरै ऋणी भागेका छन्।
हाम्रो कन्टेक्स्टमा विशेष गरेर बजारमा चाहिँ कतिपय ब्याङ्कहरूमा अस्वस्थ प्रतिस्पर्धाको कारणले गर्दाखेरि ब्याङ्कहरूले धितोको विश्लेषण, आम्दानीको विश्लेषणमा गर्नलाई चुकेको कारणले गर्दाखेरि कर्जामा केही समस्या देखिएको हुन सक्छ।
प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाको धनी जिल्ला दोलखा सदरमुकाम चरीकोटको व्यापार व्यवसाय र यसलाई भरथेक गर्ने बैंक तथा वित्तीय संस्थालाई परिरहेको यो सङ्कट व्यवस्थापन भएन भने यसले समग्र दोलखाको आर्थिक विकासमै असर पार्नेछ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट।
आइएमईले पर्व लक्षित गर्दै नेपालीहरूको महान चाड दशैंलाई लक्षित गर्दै दशैंमा डबलको डबलको डबल 8 गुणा अफर सार्वजनिक गरेको छ। यो अफर फागुन 15 देखि कार्तिक मसान्तसम्म जारी रहनेछ। अफरको समयावधि सकिएपछि काठमाडौँमा एक कार्यक्रम गरी विजेता सार्वजनिक गरिने ग्लोबल आइएमई ग्रुपले जनाएको छ। अफर अनुसार हरेक दिन आइएमई पेमा तर्फ पैसा पठाउने हरेक भाग्यशाली सेवाग्राहीलाई IME pay wallet double revive point हरेक हप्ता 2 जना भाग्यशाली सेवाग्राहीलाई पठाएको रकमको डबल, हरेक महिना 2 जना भाग्यशाली सेवाग्राहीलाई पठाएको रकमको डबलको डबल चौगुणा तथा बम्पर एकजनालाई डबलको डबलको डबल अर्थात् 8 गुणासम्मको पुरस्कार प्रदान गरिनेछ। आइएमईको नयाँ अफर सार्वजनिक गर्दै आइएमईका प्रमुख कार्यकारी अधिकृत सुमन पोखरेलले हरेक वर्ष आइएमईले ल्याउने अफरले सेवाग्राहीलाई फाइदा पुग्ने बताउनुभयो। मेगा बैंक र F1 soft international बीच क्विक भुक्तानी सेवा प्रयोगका लागि सम्झौता भएको छ। क्विक भुक्तानी नामक नेपालकै नवीनतम अनलाइन इन्भोइस डिस्काउन्टिङ तथा रिभर्स फ्याक्टरिङ प्लेटफर्म युके एडको एक्सेस टु फाइनेन्स कार्यक्रम सक्षम साको साझेदारीमा F1 soft इन्टरनेसनलले तयार पारेको हो। सम्झौता अनुसार मेगा बैंकले आफ्ना ग्राहकहरूलाई यस प्लेटफर्म मार्फत इन्भोइस डिस्काउन्टिङको सेवा उपलब्ध गराउनेछ भने F1 सफ्टले त्यसको व्यवस्थापन तथा प्राविधिक सहयोग गर्नेछ। चौधरी ग्रुपले सर्वोत्कृष्ट प्रविधि सहितको एलजी ओलट टिभी नेपाली बजारमा ल्याएको छ। ग्रुपले उच्चतम प्रविधि र विशेषताले भरिपूर्ण एलजीका नयाँ उत्पादनहरू नेपाली बजारमा ल्याएको हो। नयाँ टिभीमा प्रयोग भएको प्रविधिले टिभी आफै नियन्त्रित हुनेछ। टिभीमा भएका धेरै विशेषताहरूमध्ये LG AI ThinQ, Amazon Alexa 4K HDR जस्ता आकर्षकहरू रहेका छन्। यसको नेपाली बजार मूल्य 8 लाख रुपैयाँ रहेको छ। न्यानोसेल प्रविधि र अल्ट्रा एचडीले यसलाई फराकिलो कोण दिनुका साथै चित्रको गुणस्तर पनि उत्कृष्ट रहेको ग्रुपले जनाएको छ। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
प्रधानमन्त्री ओलीद्वारा टेलिप्रेजेन्स प्रविधि मार्फत मन्त्रीहरूसँग छलफल, राष्ट्रिय महत्व र गौरवका आयोजनाको प्रगतिबारे चासो व्यक्त।
संघीय संसदले खरिद गरेका 11वटा गाडीमा प्राविधिक कमजोरी भेटियो। कामै नलाग्ने 3वटा गाडी फिर्ता गराउन संसद सचिवालयलाई निर्देशन।
ऋषि पञ्चमीका अवसरमा हिन्दू महिलाहरूबाट सप्तऋषिको पूजा आराधना, हरितालिका तीज विधिवत रूपमा सम्पन्न।
अफगानिस्तानको ग्रिनभिले आवासीय क्षेत्र नजिक सवारी बम विस्फोट हुँदा 16 जनाको मृत्यु, 119 जना घाइते।
र फिफा वर्ष खेलाडी अवार्डको अन्तिम 3 खेलाडीको नाम सार्वजनिक, क्रिस्टियानो रोनाल्डो, लियोनल मेसी र भिर्गिल भान डायक मनोनयनमा।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।